Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा बिएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीको लागि मेजर नेपालीको चाहिँ भाषा विज्ञान र नेपाली भाषाको अध्याय 6 को वाक्य विज्ञान सम्बन्धी आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ। यो अध्याय चाहिँ निकै नै महत्त्वपूर्ण आवश्यक छ वार्षिक परीक्षाको लागि, त्यस कारणले गर्दा समयको उचित कदर गर्नुहोस्, टिपोट अवश्य गर्दै गर्नुहोला। पहिला हामी के बुझौँ वाक्य विज्ञानको परिचय, अर्थात् वाक्य विज्ञान भनेको के हो त, कसलाई हामीले वाक्य विज्ञान भन्छौँ त? अर्थपूर्ण भाषिक एकाइ वाक्य हो। यसलाई पद वा पद समूहको समुच्चयबाट निर्मित एकाइ पनि मानिन्छ। वास्तवमा भाषामा चाहिँ केही कुरा व्यक्त गर्न, बुझ्न वाक्य स्तरसम्म उकाल्नै पर्छ, अन्यथा अर्थपूर्णता हुँदैन। खास प्रकरणमा चाहिँ एउटै शब्दले पनि वाक्यको काम गर्न सक्छ। वाक्य हुन कम्तीमा एउटा कर्ता र एउटा क्रियापद हुनै पर्छ। एउटा वाक्य निर्माण हुनका लागि कर्ता र क्रियापद हुनै पर्छ। कुनै एउटा वा दुईटा नहुँदा पनि वाक्य हुन नसक्ने स्थिति चाहिँ सन्दर्भगत अभिव्यक्तिमा मात्र सम्भव हुन्छ। वाक्य विज्ञानमा पद पदलाई मिलाएर वाक्य बनाउने प्रक्रियाको वर्णनात्मक, तुलनात्मक र ऐतिहासिक दृष्टिले अध्ययन विश्लेषण हुन्छ। के के हुन्छ त? वर्णनात्मक वाक्य विज्ञानले, तुलनात्मक वाक्य विज्ञानले र ऐतिहासिक वाक्य विज्ञानले अध्ययन विश्लेषण हुन्छ। पहिला हामी बुझौँ वर्णनात्मक वाक्य विज्ञानको बारेमा। वर्तमान समयमा प्रचलित भाषाका वाक्यहरूको अध्ययनलाई वर्णनात्मक वाक्य विज्ञान भनिन्छ। भने तुलनात्मक वाक्य विज्ञान भनेको कुनै दुई वा दुईभन्दा बढी भाषाका वाक्यको गठन प्रक्रियालाई हेरेर त्यसमा अन्तर्निहित समानता भिन्नतालाई अध्ययन गर्ने वाक्य विज्ञानलाई तुलनात्मक वाक्य विज्ञान भनिन्छ। भने ऐतिहासिक वाक्य विज्ञान भनेको खास भाषाका विभिन्न समयमा आधारित भई वाक्य गठन प्रक्रियाको विश्लेषण गरेर देखाउनेलाई ऐतिहासिक वाक्य विज्ञान भनिन्छ। अब चाहिँ रूप विज्ञान र वाक्य विज्ञान बीचका केही महत्त्वपूर्ण भिन्नताहरू। पहिला हामी रूप विज्ञानको भिन्नता टिपोट गरौँ। 1 नम्बर, वर्णभन्दा माथिल्लो शब्द पदभन्दा तल्लो भाषिक एकाइ रूप हो। यससँग रूप विज्ञान सम्बन्धित हुन्छ। 2 नम्बर, रूप विज्ञान अर्थात्मक दृष्टिले न्यूनतम एकाइसँग सम्बन्धित हुन्छ। 3 नम्बर, रूपलाई अन्तर्विभाजित गरी निरर्थक हुन पुग्छ। 4 नम्बर, परिपूरक वितरण र मुक्त परिवर्तनमा आउन सक्ने सम्भाव्यताको अध्ययन रूप विज्ञानमा हुन्छ। 5 नम्बर, रूप विज्ञानमा रूपका अर्थगत र सम्बन्धगत तत्त्वको समावेशलाई विश्लेषण गरिन्छ। अब हामी लेखौँ वाक्य विज्ञानमा। 1 नम्बर, पद र पदभन्दा माथिल्लो भाषिक एकाइसँग वाक्य विज्ञान सम्बन्धित हुन्छ। 2 नम्बर, अर्थगत स्पष्टताका लागि वाक्य र सोभन्दा माथिल्ला भाषिक एकाइ उपयोगी हुन्छन्। 3 नम्बर, समग्र कथन परिच्छेदमा परिच्छेद, अनुच्छेदमा अनुच्छेद, वाक्यमा वाक्यांश, वाक्यांश पदावलीमा पदावली, पदमा टुक्राउँदा अनि अर्थगत आधारको अन्त्य हुँदैन। 4 नम्बर, वाक्य वक्ताको इच्छामा निर्भर हुन्छ। 5 नम्बर, वाक्यका अवयवको निकट घटक विश्लेषण हुन्छ। वाक्य विज्ञानको क्षेत्र शब्द, पद, पदावली, वाक्यांश, वाक्य, अनुच्छेद, परिच्छेद र संकथन नै वाक्य विज्ञानका क्षेत्रहरू हुन्। है साथीहरू, ध्यान दिनुहोला। वाक्य विज्ञानको क्षेत्रहरू के के हुन् लेख्नुहोस् भनेर प्रश्न आयो भने वाक्य विज्ञानको क्षेत्र भने 1 नम्बर शब्द, 2 पदावली, 3 पद, 4 वाक्यांश, 5 वाक्य, 6 अनुच्छेद, 7 परिच्छेद, 8 संकथन हुन्। शब्द वर्ग। प्रत्येक भाषामा वस्तु, घटना र भावलाई जनाउने शब्दहरू हुन्छन्। ती शब्दलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। शब्दलाई विभिन्न वर्गमा छुट्याउने भिन्न भिन्न दृष्टिकोणलाई नै शब्द वर्ग भनिन्छ। शब्द वर्गका आधारहरू चाहिँ निम्नलिखित छन्, जुन टिपोट गर्नुहोला। पहिलो कोषीय। कोषीयमा तपाईहरूको नाम, विश्लेषण, क्रिया, क्रियायोगी पर्छन् भने संरचनात्मकमा चाहिँ सर्वनाम, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपात पर्दछन्। अब हामी सबैको बारेमा जानकारी हासिल गर्नेछौँ। नाम भने के हो, विश्लेषण भने के हो, नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, निपात सबैको बारेमा टिपोट अवश्य गर्नुहोला। पहिला हामीले नामको बारेमा बुझौँ। नामको परिचय। कुनै व्यक्ति, वस्तु, स्थान, पदार्थ र भावलाई जनाउने शब्दलाई चाहिँ नाम भनिन्छ। वाक्यमा यसले उद्देश्यको काम गर्छ। इक्जाम्पल रूपमा जस्तै सरिता लेख्छे, सरिता के हो? नाम हो। गाई चर्छ, गाई के हो? नाम हो। कुकुर भुक्यो, कुकुर के हो? नाम हो। 2 नम्बर सर्वनाम। नामको सन्दर्भमा जनाउने पदलाई सर्वनाम भनिन्छ वा नामको सट्टामा आउने पदलाई सर्वनाम भनिन्छ। जस्तै म लेख्छु, हामी पढ्छौँ। नाममा के हुन्छ? राम लेख्छ, श्याम लेख्छ, हैन? अनि सर्वनाममा के भयो त? म लेख्छु, हामी पढ्छौँ, हामी लेख्छौँ। ती नामको सट्टामा आउने शब्द वा नामको सट्टामा आउने पदलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमीहरू सबै के हो त? सर्वनामको उदाहरणहरू हुन्। 3 नम्बर विशेषण। नामिक पदको वर्णन गर्ने वा नामको अर्थलाई स्पष्ट गर्ने, विस्तार गर्ने, सीमित वा विशिष्ट बनाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण भनेको के बुझ्नुहोस्? विशेषता बताउने त्यसको, है, त्यसको विशिष्ट अर्थ बताउने शब्दलाई विशेषण भनिन्छ। उदाहरणको लागि माटो केटो, कान्छो भाइ, राम्री केटी, कस्तो केटी? राम्री केटी, राम्रो ढोका, 20 पैसा, कति पैसा? 20 पैसा, निकै राम्री, कस्तो? निकै राम्री, निकै। सबै के हुन् त? विशेषणका उदाहरणहरू हुन्। विशेषणले के गर्छ कि त्यसको विशेषताहरू, सङ्ख्याहरूको बारेमा विशिष्ट जानकारी दिने गर्दछ। जस्तै खराब व्यक्ति, असल व्यक्ति, नेपाली टोपी, जापानी टोपी, सबै चाहिँ तपाईहरूको विशेषणहरू हुन्। जस्तै कि राम असल व्यक्ति हो। राम कस्तो व्यक्ति हो? राम असल व्यक्ति हो। त्यहाँ के भनेको छ त? व्यक्तिको गुण बताएको छ। रामको कस्तो गुण छ? असल गुणको राम हो।
भने असल चाहिँ के हो त? विशेषण हो। 4 नम्बर क्रिया। वाक्य टुङ्गाउने शब्दलाई क्रिया भनिन्छ। यसका सम्बन्धमा प्रस्तुत विभिन्न आधार र परिभाषाहरू पाइन्छन्। वाक्यमा विधेय भई घटना, कार्य, व्यापार, स्थिति वा अवस्था बुझाउने शब्दलाई क्रिया भनिन्छ। वाक्यमा क्रियाको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै श्याम लेख्छ, श्यामलाई बोलाऊ भने लेख्छ बोलाऊ चाहिँ क्रिया हो। अरू इक्जाम्पल, पुस्तक श्यामलाई देऊ, देऊ के हो? क्रिया हो। श्यामदेखि डर लाग्छ, लाग्छ के हो? क्रिया हो। श्याममा भर पर्न सकिन्छ, सकिन्छ के हो? क्रिया हो। 5 नम्बर क्रियायोगी। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। क्रियापदको विशेषता तथा परिवेश जनाउने शब्दलाई क्रियायोगी भनिन्छ। इङ्ग्लिसमा यसलाई एडभर्ब भनिन्छ। किन, कसरी, कहाँ, कहिले, कति आदि प्रश्नको जवाफमा आउने शब्दलाई पनि क्रिया विशेषण भनिन्छ। वास्तवमा क्रियायोगीले क्रियाको वर्णन गर्दछ। जस्तै चरो ठहर्रै मर्यो, राम राम्री पढ्छ। कसरी पढ्छ? राम्री पढ्छ। राम्री भनेको त्यसको क्रियायोगी हो, त्यो क्रियाको विशेषता बताउँछ, क्रिया विशेषण। 6 नम्बर नामयोगी। नाम वा नामिक पदसँग जोडिएर देखा पर्ने शब्दलाई नामयोगी भनिन्छ। यस्ता शब्दले नाम वा नामस्थानिक पद पदावलीसँग आई नाम वा क्रियासँग सम्बन्ध जनाउँछन्। नामयोगी बद्ध वर्गभित्र समेटिन्छन्। उदाहरणको लागि ती कलम झोलाभित्र राख। कहाँ राख? झोलाभित्र। झोला के हो त? नामयोगी हो है। झोलाभित्र चाहिँ नामयोगी हो। त्यस्तै बसका लागि तिमी 1 घन्टासम्म कुरिराख। घन्टासम्म के हो? नामयोगी। त्यो नामसँगै आउँछ है। जसले पनि नामयोगी चाहिँ नामसँग जोडेर आउँछ। 7 नम्बर संयोजक। शब्द, पदावली, वाक्यांश र वाक्यहरूलाई जोड्ने अव्ययलाई संयोजक भनिन्छ। जस्तै इक्जाम्पलको रूपमा बुझ्नुहोस्, उसले दाल अनि चामल किन्यो। उसले दाल अनि चामल किन्यो भने अनि जुन छ त्यो अनि चाहिँ संयोजक हो, किनभने त्यहाँ उसले दाल किन्यो, उसले चामल किन्यो, दुईटा यहाँ वाक्यलाई त्यसले जोडेको छ है, दुईटा वाक्यलाई जोडेको छ। कसले? अनिले। त्यो अनि के हो त? संयोजक हो। पनि, अनि, तथा, र सबै के हो त? संयोजक हो। दुईटा वाक्यलाई त्यसले एक आपसमा जोड्ने काम गर्दछ। अब 8 नम्बर विस्मयादिबोधक। मनका भाव, दशा वा वृत्तिलाई बुझाउने शब्द विस्मयादिबोधक हुन्छन्। यस्ता शब्द वाक्यात्मक अङ्गभन्दा पृथक अस्तित्वका हुन्छन्। इक्जाम्पलको रूपमा आहा कति राम्रो फुल भने आहा जुन छ त्यो विस्मयादिबोधक हो। क्या बात, तिमी पहिल्यै भयौ। क्या बात जुन छ विस्मयादिबोधक हो। हरे शिव वैकुण्ठ वास होस्, यो के त? हरे शिव आएको छ त्यो विस्मयादिबोधक हो।
9 नम्बर निपात। वाक्यमा प्रयुक्त शब्द वा वाक्यका अर्थलाई नै द्योतन गर्ने अव्यय शब्द निपात हो। निपातको काम के हुन्छ कि पछलिएर आई त्यस शब्दलाई जोड्ने काम गर्दछ, जोड दिने काम गर्दछ निपातले है। निपातले के गर्छ त? जोड दिने कार्य गर्दछ। जस्तै श्याम त बजार गयो, कसमा जोड दिएको छ? श्याममा। अर्को श्याम बजार त गयो, कहाँ गयो? बजार त गयो, बजारमा जोड दिएको छ। श्याम बजार गयो त, जुन त छ त्यो त निपात हो है, गयोमा जोड दियो। त्यो पो बजार गयो, त्योमा जोड दियो। त्यो बजार पो गयो, बजारमा जोड दियो। भनेपछि त पो यी सबै के हो त? निपात हुन्। ऊ पास भयो रे, रे छ त्यो निपात हो। अब पदावलीको बारेमा केही बुझौँ। परिचय। एक वा एक भन्दा बढी शब्दहरूको संरचनालाई पदावली भनिन्छ। पदावली भनेको के हो? एक वा एक भन्दा बढी शब्दहरूको संरचनालाई पदावली भनिन्छ। वाक्यमा शब्दहरू खास खास पदावलीका रूपमा सङ्गठित भएका हुन्छन्। वाक्यमा प्रतिफलित भएका पदावलीहरू भिन्न भिन्न वर्गका हुन सक्छन्। पदावली शब्द वा शब्दस्थानिक एकाइ हो। अतः पदावलीमा एउटै शब्द मात्र पनि आउन सक्छ। त्यसरी एउटै शब्दले पदावलीको स्थान लिनु त्यस पदावलीको सङ्कुचन हो भने त्यसको विस्तार पनि हुन्छ। पदावलीका प्रकार। 1 नम्बर नाम पदावली, 2 नम्बर क्रिया पदावली, 3 नम्बर विशेषण पदावली, 4 नम्बर नामयोगी पदावली, 5 नम्बर क्रियायोगी पदावली। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै साथ र सपोर्ट दिनुहोला। हामीले तपाईँहरूलाई अधिकभन्दा अधिक भिडियो बनाएर तपाईँलाई सहयोग गर्नेछौँ। तपाईँहरू निरन्तर अभ्यास गर्नुहोस्, टिपोट गर्नुहोस्, सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। आजको यस भिडियोको अध्याय 6 को सँग सम्बन्धित केही प्रश्नहरू टिपोट अवश्य गर्नुहोला। वाक्य विज्ञानको परिचय दिनुहोस्। प्रश्न नम्बर 2, वाक्य विज्ञानका क्षेत्रमा पर्ने कुराहरूको चिनारी गराउनुहोस्। प्रश्न नम्बर 3, रूपायन हुने शब्दवर्गको जानकारी दिनुहोस्। प्रश्न नम्बर 4, वाक्यको क्रियायोगी कार्य स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर अर्को, वाक्यको चिनारी गराउनुहोस्। अर्को प्रश्न, पदावलीहरूको जानकारी दिई यसका प्रकारहरूको स्पष्टीकरण दिनुहोस्। यस्तै निरन्तर अभ्यास गर्नुहोस्, सफल अवश्य नै बन्न सक्नुहुनेछ।